प्रश्न अब यहाँनिर छ मेरो प्रश्न। 50-51 लाख रुपियाँ क्यास दिनुभयो, बाँकी चाहिँ तपाईँहरूले चाहिँ सेयर हाल्नुभयो। Thank you so much, राम्रो हो यो पैसा, शुभकामना चाहिँ सबैले पाउनुपर्छ। तर यो पैसाको 15% ट्याक्स तिरेको चाहिँ काहीँ देखिन्छ कि देखिँदैन, मेरो जिज्ञासा यो मात्रै हो। र thank you, अलिकति नम्र साथ बोलिदिनु अनुरोध गर्छु। Thank you so much. हामी तपाईँको पाहुना हौँ सर।
होइन, यस्तो के होइन, डब्बुजीले मलाई फोन गरेर के भन्नुभयो, रिस सर एउटा कुरा सोध्यौँ, तपाईँले माग्ने बुढालाई 61 लाख दिएको 60 लाख दिएको भन्नुभयो। मैले कति दिएको हो भन्दिनँ, तर 1 करोड भन्दा 1 करोड दिनुपर्ने मान्छेलाई कम पैसा दिएछ भने हो मैले। डब्बुजी हो, मैले त्यही भने, फ्याक्ट कुरा हो, त्यही हो।
सो जसको कुरा भइरहेछ उहाँ भर्खरै आउनु भएको छ होइन, माग्ने राजालाई नै सोधौँ न त, यो फिल्मले एक हिसाबले राजावाला अनुभूति दियो कि दिएन होइन?
ल।
किनभने अहिलेको टाइममा सबैभन्दा महँगो कलाकार भनेर नै छापिएको थियो जताततै न्युज, त्यो न्युजले कस्तो अनुभूति दिएको थियो त्यो पनि सुनौँ न अलिकति।
सबैलाई धन्यवाद छ। मुख्य कुरा चाहिँ मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ। झैझगडा नहोस् भन्ने नै छ। हामी मेलमिलापकै पक्षमा छौँ। ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी, हामी इमान्दारी साथ तिर्छौँ दाइ।